हतार हतार आफ्नो फाइलहरू पेन ड्राइभमा, हार्ड ड्राइभमा कपी गर्यो, लिएर जानै बिर्सिने। कहिलेकाहीँ त हार्ड ड्राइभ र पेन ड्राइभमा राखेको फाइलहरू खोल्छु भनेर जोड्दाखेरि करप्ट भइदिने, क्र्यास भइदिने। वेल, टेन्सन लिनु पर्दैन साथीहरू, म हजुरहरूलाई यस्तो सल्युसन लिएर आएको छु जसको माध्यमबाट हजुरले कुनै पनि ठाउँबाट बसेर इन्टरनेटको माध्यमबाट आफ्नो फाइलहरू एक्सेस गर्न सक्नुहुन्छ भने हजुरले 1, 2, 5, 10, 15, 20 होइन 50 जिबीसम्म फ्री अफ कस्ट हजुरले 50 जिबीसम्मको फाइलहरू एक्सेस गर्न सक्नुहुन्छ। नमस्कार साथीहरू, म विकास अधिकारी स्वागत गर्न चाहन्छु तपाईँहरूलाई हाम्रो युट्युब च्यानल टेक लाइट ज्ञानमा। हामी आज क्लाउड स्टोरेजको बारेमा कुरा गर्दैछौँ। क्लाउड स्टोरेज भनेको सिम्पली हजुरले फेसबुक, जिमेलमा आइडी बनाएको जस्तै गरी हजुरले वेबसाइटमा गएर आइडी बनाउनु पर्ने हुन्छ र आइडी बनाउने बित्तिकै हजुरलाई वेबसाइटले चाहिँ 50 जिबीसम्मको फ्री क्लाउड दिन्छ र त्योभन्दा माथि लिनु पर्यो भने चाहिँ हजुरले सर्टेन चार्ज पे गर्नुपर्ने हुन्छ। हजुरले 50 जिबीसम्म क्लाउड पाइसक्नु भएपछि त्यो स्पेसभित्र आफूलाई चाहिएको फोटोहरू, भिडियोहरू, गीतहरू, डकुमेन्टहरू, आफ्नो जे जे आफ्नो पर्सनल डाटाहरू छ त्यो पनि हजुरले त्यहाँनिर अपलोड गर्न सक्नुहुन्छ भने र त्यही फाइललाई यदि हजुरले कसैसँग सेयर गर्नुपर्ने छ भने एउटा सानो लिङ्क जेनेरेट गरेको भरमा कसैलाई सेयर पनि गर्न सक्नुहुन्छ, चाहिएको बेलामा डाउनलोड पनि गर्न सक्नुहुन्छ। अझै प्लस पोइन्ट के छ भने यसको एउटा सर्टेन एप्स पनि छ। हजुर आइओएस युजर भए पनि एन्ड्रोइड युजर भए पनि एप्स डाउनलोड गरेर सजिलैसँग आफ्नो मोबाइलको एप्सबाट एक्सेस पनि गर्न सक्नुहुन्छ, अपलोड पनि गर्न सक्नुहुन्छ र डाउनलोड पनि गर्न सक्नुहुन्छ। वेल, अब मलाई हजुरलाई लाँदैछु मेरो कम्प्युटर स्क्रिनतर्फ।
सबैभन्दा पहिला सुरु हामीले हाम्रो ल्यापटप अथवा कम्प्युटरमा भएको ब्राउजरलाई खोल्छौँ। जस्तो मैले अहिले मेरोमा भएको मैले गुगल क्रोम खोलेँ र यहाँनिर हामीले टाइप गर्छौँ mega.nz र एन्टर प्रेस गर्छौँ। मैले यसको लिङ्क तल डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि हजुरहरूले ओपन गर्न सक्नुहुन्छ। अब यहाँ खोल्ने बित्तिकै हामीले के अप्सन पाउँछौँ भने एउटा पाउँछौँ हामी क्रिएट एकाउन्ट र अर्को पाउँछौँ हामी लगइन। हामीले एकाउन्ट बनाइसकेपछि चाहिँ हामी लगइनमा गएर लगइन गर्नुपर्छ। हामीले आइडी र पासवर्ड हाल्छौँ भने नयाँ एकाउन्टको लागि चाहिँ क्रिएट एकाउन्टमा जान्छौँ। अब क्रिएट एकाउन्टमा जाने बित्तिकै यहाँनिर फर्स्ट नेम, लास्ट नेम र इमेल एड्रेस देखिरहेछौँ। यहाँ चाहिँ हामीले इमेल एड्रेस हाल्नुपर्ने हुन्छ। यदि हामीहरूको अलरेडी जिमेलमा एकाउन्ट छ अथवा याहुमा छ अथवा अरू कुनै माइक्रोसफ्ट आउटलुकमा छ भने कुनै एकाउन्टको तपाईँले यहाँनिर इमेल एड्रेस राख्नुभयो भने पनि चल्छ। यदि छैन भने म हजुरलाई जिमेलमा चाहिँ कसरी एकाउन्ट बनाउनु भनेर देखाउँछु र त्यही एकाउन्टलाई चाहिँ यसमा राखेर एउटा फ्री क्लाउड स्टोरेजको एउटा डेमो नै गरेर देखाउँछु है। अहिले मैले सबभन्दा पहिला सुरु के गर्नु पऱ्यो भने नयाँ जिमेल एकाउन्ट बनाउनु पऱ्यो। यदि छ भने चाहिँ यो स्टेप अगाडि पुग्छ, यदि छैन भने चाहिँ हजुरले पहिला जिमेल एकाउन्ट बनाउनुहोस्। त्यसको लागि gmail.com गएँ। अब यहाँ जाने बित्तिकै हजुरहरूले के गर्नुपर्छ, क्रिएट न्यू एकाउन्ट भनेर आउँछ। यहाँ मेरोमा थुप्रो भएको भएर यहाँनिर युज एनदर भनेर आइरहेछ। मैले यहाँ क्लिक गरेँ अनि यहाँनिर क्लिक गरिसकेपछि अब हामीले यहाँ तलपट्टि क्रिएट एकाउन्ट भन्नेमा देख्छौँ, यहाँ क्लिक गर्छौँ र फर माइसेल्फ गरेर यहाँ हामीले सजिलैसँग एकाउन्ट बनाउन सक्छौँ। सपोज मैले डेमो नेपाल 123 पासवर्ड, र मैले यहाँनिर नाम राखेँ। यहाँ माथि फर्स्ट नेम र लास्ट नेममा हजुरको आफ्नो नाम राख्नुहोस्। युजर नेम हजुरले आफैले आफ्नो लागि सजिलो पर्ने गरी एउटा कुनै राख्न सक्नुहुन्छ। पासवर्ड मिलाएर राख्नुहोस् र नेक्स्टमा क्लिक गरिसकेपछि यो युजर नेम अलरेडी टेकन भन्दैछ। अहिले मैले डेमो नेपाल 8 राख्दिएँ। ल, यति गरिसकेपछि हजुरले आफ्नो फोन नम्बर टाइप गर्नुपर्ने हुन्छ। हजुरले चलाइरहनु भएको कुनै फोन नम्बर यसमा हाल्नुहोस् र नेक्स्ट प्रेस गरौँ। यति गरिसकेपछि हजुरको मोबाइलमा चाहिँ एउटा कोड पठाउँछ हामीलाई गुगलबाट। त्यो कोडलाई चाहिँ हजुरले आफ्नो भेरिफिकेसन कोड चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ। यति गरिसक्नु भएपछि सजिलैसँग हजुरको जिमेल एकाउन्ट बन्यो र यहाँनिर हजुरले आफ्नो कुनै डेट मन्थहरू चाहिँ यो हामीले आफ्नो हिसाबले एउटा आफ्नो बर्थडेहरू सेलेक्ट गर्ने। त्यसपछि यहाँ तलपट्टि हाम्रो आफ्नो मेल फिमेल के छ जेन्डर सेलेक्ट गर्छौँ। अब यति गरिसकेपछि हामी नेक्स्टमा जान्छौँ र हाम्रो यहाँनिर यो पोइन्टलाई हामीले स्किप गर्न सक्छौँ। यति गरिसकेपछि हाम्रो सजिलैसँग जिमेलमा एकाउन्ट बनिसकेको छ। मैले यो लाइसेन्स एग्रिमेन्टहरू सबै एक्सेप्ट एग्री गरेँ। ल, यसरी सजिलैसँग हामीले 1 मिनटमा आफ्नो जिमेल एकाउन्ट पनि बनाउन सक्छौँ र यही बनेको एकाउन्टलाई चाहिँ अब मैले मेगामा गएर हाल्दैछु। यहाँनिर मैले के के गरेको थिएँ भने अघि हजुरको आफ्नो नाम लेख्नुहोस्। यहाँनिर मैले डेमो नेपाल भनेर बनाएको थिएँ, demonepal8@gmail.com। पासवर्ड हाम्रो कुनै एउटा राख्न सक्नुहुन्छ। सकभर पासवर्ड राख्दाखेरि चाहिँ क्यापिटल लेटर अनि स्मल लेटर अनि अल्फाबेटहरू पनि नम्बरहरू पनि राखेर बनाउने कोसिस गर्नु, त्यो भने हाम्रो पासवर्ड स्ट्रङ हुन्छ। अब यति गरिसकेपछि मैले यहाँनिर दुइटैमा चेक मार्क गरेँ, I understand यो हाम्रो एग्रिमेन्टहरू भयो। मैले यति गरेर क्रिएटमा क्लिक गर्ने बित्तिकै के हुन्छ त भने सजिलैसँग हाम्रो एकाउन्ट क्रिएट भयो। अब यो सबै किन गर्नु पर्यो भन्दाखेरि जुन भर्खर हामीले बनाएको नयाँ जिमेल छ त्यसमा चाहिँ भेरिफिकेसनको लागि चाहिँ अघि जसरी जिमेलले भेरिफिकेसनको लागि मोबाइलमा मेसेज पठायो, यसै गरी मेगाले भेरिफिकेसनको लागि हाम्रो जिमेलमा मेसेज पठायो। ल हेर्नुहोस्, यहाँनिर हामीले मेगाको मेल देख्न सक्छौँ। यहाँ मेलमा गएर यहाँ हामीले भेरिफाई my account गर्ने बित्तिकै यसरी सजिलैसँग चाहिँ हजुरको मेगामा एकाउन्ट क्रिएट हुन्छ। अब यहाँनिर चाहिँ भेरिफाई गर्नको लागि पासवर्ड फेरि हाल्नु भन्दैछ। ल यसरी कन्फर्म गरिसकेपछि हाम्रो मेगाको एकाउन्ट रेडी भयो। अब यो एकाउन्टमा हजुरले के गर्न सक्नुहुन्छ त भने जस्तै यहाँनिर हेर्नुहोस् है, नेपाली कति तिर्नुपर्ने, कतिको 400 जिबीलाई कति, 2 टिबीलाई कति, 8 टिबीलाई कति, तर हामी चाहिँ अहिले 50 जिबी चाहिँ फ्री अफ कस्ट हामीले यहाँ क्लिक गर्छौँ। हाम्रो 50 जिबी प्याकेज चाहिँ फ्री अफ कस्ट हामीले मजाले युज गर्न पायौँ। र यति गरेपछि हाम्रो मेगाको एकाउन्ट रेडी भयो। No thanks, I remember my password. अब यति गरिसकेपछि यहाँ हेर्नुहोस्, अब आफ्नो कुनै फाइलहरू राख्नुपर्ने छ भने हजुरहरूले यहाँनिर के गर्न सक्नुहुन्छ त भन्दाखेरि यहाँनिर आएर कुनै एउटा फोल्डर बनाउन सक्नुहुन्छ। जस्तो मलाई यहाँ सफ्टवेयर राख्नुपर्ने छ भने मैले सफ्टवेयर भन्ने फोल्डर बनाएँ होइन। मैले फोटोज राख्नुपर्ने भयो भने मैले फोटोज भनेर फोल्डर बनाएँ। अनि यहाँनिर राखेको फोल्डरमा मेरो अब कुनै डकुमेन्टहरू छ भने डकुमेन्ट भनेर फोल्डर बनाएँ। र यही फोल्डरहरूमा चाहिँ मैले यहाँ डबल क्लिक गरेर अब सजिलैसँग के गर्न सकिन्छ भने अपलोड फाइलमा गएर सिङ्गल फाइल र पुरै फोल्डरै अपलोड गर्ने भए अपलोड फोल्डरमा गर्न सकिन्छ भने सजिलैसँग हामीले ड्र्याग एन्ड ड्रप पनि गर्न सक्छौँ। अब एउटा डेमोको लागि चाहिँ मैले कुनै एउटा फाइललाई जस्तो तान्नु पऱ्यो भने सपोज मैले मेरो अगाडि यहाँनिर एउटा इन्ट्रो भन्ने फोल्डरलाई तानेको छु डेस्कटपमा, इन्ट्रो लोगो इन्ट्रो 5 भन्ने, यसलाई चाहिँ मैले त्यहाँ हाल्न मेरो मेगामा राख्नु पऱ्यो भने मैले ड्र्याग गरेर यसरी यहाँ ल्याएर छोडिदिए पनि हुन्छ अपलोड गर्नलाई सजिलैसँग। यसरी यहाँ कुन फोल्डरमा राख्ने भनेर सोध्दैछ मलाई, मेरो सफ्टवेयर हो भने सफ्टवेयरमा राख्ने, मैले अघि बनाएको फोल्डरमा, अनि अपलोडमा क्लिक गरिदियो भने सजिलैसँग अपलोड हुन्छ। अथवा यो अपलोड भइरहेको कुरा चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ, यहाँ तलबाट यसरी अनि अथवा हामीले यहाँबाट पनि जस्तै यहाँ क्लाउडमा क्लिक गऱ्यो भने यहाँबाट पनि कुनमा राख्ने फोल्डर सेलेक्ट गरेर अपलोड फाइलमा गएर सजिलैसँग अपलोड गर्न सक्छौँ। र हामीले यो गरिसकेपछि एउटा कुरा चाहिँ के ध्यान दिनु भने यो माथिपट्टि जुन तिनवटा लाइन दिएको छ यो तिनवटा लाइनमा क्लिक गरेर यहाँनिर लगआउट भन्ने अप्सन चाहिँ हजुरले कतै पनि यो गरिसकेपछि आफ्नो डाटा सेक्युरिटीको लागि लगआउट चाहिँ गर्नुहोला। यदि लगआउट गर्नु भएन भने अरू कसैले पनि सजिलैसँग हजुरको यो चाहिँ लिङ्क हान्ने बित्तिकै अटोमेटिक खोल्छ र तपाईँको डाटाहरू चाहिँ अरू कसैले चाहिँ मिसयुज गर्न सक्छ। त्यही भएर सकभर हजुरले आफ्नो डाटालाई चाहिँ जहिले पनि लगआउट गर्नुहोस् र कुनै पनि फाइललाई हजुरले सेयरिङ गर्नुपर्ने छ अरूलाई भने चाहिँ हामीले यहाँनिर अपलोड भइसकेको डाटालाई सजिलैसँग सेयरिङ गर्न सक्छौँ। जस्तो म अहिले एउटा छोटो सानो सपोज मेरो यो लोगो छ, म यो लोगोलाई तान्दैछु भने यहाँ लोगोमा गएँ, यसलाई मैले यहाँनिर ड्र्याग एन्ड ड्रप गरिदिएँ, मेरो लोगो अपलोड गरिदिएँ। ल हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो फाइलहरू अपलोड हुँदैछ। मैले यो लोगो चाहिँ एकछिन पहिला अगाडि अपलोड होस् भनेर मैले एकछिन पज गरेको। ल हेर्नुहोस्, अब मैले यहाँनिर लोगो मेरो अपलोड भइसकेको छ। अब यो लोगोलाई चाहिँ मैले सेयर गर्नु पऱ्यो भने राइट माउस क्लिक गरेर यहाँनिर जेनेरेट लिङ्क छ, यो जेनेरेट लिङ्कलाई गएर एग्री गरेर यो लिङ्कलाई हामीले कपी गरेर कसैलाई पनि पठाउनु पऱ्यो भने यो लिङ्क पठायो भने उहाँहरूले यो लिङ्कमा क्लिक गर्ने बित्तिकै अटोमेटिक यो फोटो चाहिँ डाउनलोड हुन्छ, यो फोटो डाउनलोड हुन्छ सजिलैसँग। ल साथीहरू, यसै गरी हजुरहरूले सजिलैसँग आफ्नो मेगामा एकाउन्ट बनाएर, मेगामा एकाउन्ट बनाउनु यदि हजुरको कुनै पनि जिमेल एकाउन्ट छैन भने हजुरले जिमेलमा एकाउन्ट बनाएर यो एकाउन्टलाई चाहिँ युज गरेर आफ्नो फाइलहरू राख्न सक्नुहुन्छ।
हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ? मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्। केही सल्लाह सुझावहरू छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो साथीभाइहरूलाई यो भिडियो सक्दो सेयर गर्नुहोस्। यदि च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनु होला। नमस्ते।